नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। कंग्रेस एमाले गठबन्धन असंवैधानिक रहेको सत्तारूढ माओवादी केन्द्रको ठहर। प्रधानमन्त्री दाहालले विश्वासको मतको सामना गर्ने।
विश्वासको मत चाहिँ लिने गरी अगाडि बढ्ने कुरामा प्रधानमन्त्रीले धारणा बनाउनु भएको छ।
संविधान संशोधन गर्ने शर्तमा एमालेसँग सत्ता सहकार्य भएको कंग्रेसको प्रत्युक्ति। सरकार राष्ट्रिय सहमतिको बनाउन पहल गर्ने निर्णय।
राष्ट्रिय सहमतिको सरकारकै नाउँ।
राजीनामा गरेर मार्ग प्रशस्त गर्न प्रधानमन्त्रीलाई ओलीको आग्रह। निश्चित व्यक्तिलाई जोगाउन सत्ता समीकरण फेरबदल हुन लागेको गृहमन्त्रीको दावी।
कसलाई जोगाउनको निमित्त यो रातारात परिवर्तन भयो होला, यति पनि बुझ्न सकिँदैन र?
61 किलो सुन तस्करी प्रकरणमा 60 जनालाई प्रतिवादी बनाइँदै अर्को मुद्दा दायर। 30 अर्ब 84 करोड बिगो दावी। नयाँ सरकार गठनको सहमति भएसँगै सेयर बजारमा उत्साह। नेप्से परिसूचक 47 अङ्क बढेर 2100को बिन्दुमा। अब खबरको सिलसिला प्रारम्भ गरौँ। प्रधानमन्त्रीले विश्वासको मतको सामना गर्ने माओवादीको निर्णय सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले तत्काल राजीनामा नदिने भएका छन्। कंग्रेस एमाले बीच नयाँ सत्ता समीकरण बनेपछि उत्पन्न परिस्थितिबारे छलफल गर्न बसेको नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकमा प्रधानमन्त्री दाहालले संसदको सामना गरेर विश्वासको मत लिने धारणा राखेका हुन्। बैठकमा पार्टी नेताहरूले पनि एक मतले त्यसै गलेर छोड्ने भन्दा लोकतान्त्रिक प्रक्रिया अनुसार संसदमा विश्वासको मत लिएर अघि बढ्न पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहाललाई सुझाव दिएका थिए। माओवादी केन्द्रले कंग्रेस एमाले सहमतिका विषयमा रास्वपा लगायतका दलसँग छलफल गरेर अघि बढ्ने र विश्वासको मतको सामना गर्ने निर्णय गरेको हो।
सम्माननीय प्रधानमन्त्रीले राजीनामा नदिने, विश्वासको मतको रूपमा तयार रहने, किनभने हामीलाई एक महिना बाँकी नै रहन्छ प्रतिवाद गर्ने। यो सहज स्वाभाविक छैन। रातारात भएको सहमति कसरी भयो, किन भयो? प्रधानमन्त्रीले के गर्ने त भन्दा प्रधानमन्त्रीले गलेर छोड्ने कुरा भयो। गणित चाहिँ सो गर्न जाने, संसद पेश गर्ने र संसद पेश गरेर विश्वासको मत चाहिँ लिने गरी अगाडि बढ्ने कुरामा प्रधानमन्त्रीले धारणा बनाउनु भएको छ। हामी पार्टीको तर्फबाट पनि सबैले एकमतले चाहिँ विश्वासको मतको सामना गर्ने र विभिन्न पक्षहरूसँग कुराकानी गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि, कङ्ग्रेससँग पनि, स्वयं एमालेका अहिले सहमति भए पनि विभिन्न पक्षहरूसँग पनि कुराकानी गर्ने र अगाडि बढ्ने भन्ने कुरा भएको छ।
कंग्रेस एमाले मिलेर सरकार बनाउने कुरा संवैधानिक नभएको जिकिर समेत माओवादीको छ। दुई दल बीचको सहमति अप्रत्याशित भएको र संवैधानिक नरहेको माओवादीको निष्कर्ष छ।
हामीलाई चाहिँ के लागेको छ भने यो अप्रत्याशित रूपमा जुन खालको चाहिँ घटनाक्रमहरू अगाडि आएका छन्, यो चाहिँ त्यति स्वाभाविक, त्यति यो संवैधानिक मूल्य मान्यता र लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएर आए जस्तो लाग्दैन।
माओवादी केन्द्रका नेताहरूले दुई दल बीच सरकार बनाउने सहमति गर्ने र त्यसपछि राष्ट्रिय सहमतिको सरकार बनाउने भन्ने कुरा राजनीतिक रूपले गलत भएकाले त्यसको प्रतिवाद गरेर अघि बढ्नुपर्नेमा पनि जोड दिएका छन्। पदाधिकारी बैठकले कंग्रेस एमाले सत्ता समीकरणले संविधान संशोधन गर्ने सहमति गरेर 2047 सालको संविधान बिउत्याउने षड्यन्त्र गरेको जिकिर गर्दै आपत्ति समेत जनाएको छ। बैठकमा नेताहरूले कंग्रेस एमालेका केही नेताहरूसँग छलफल गरेर विश्वासको मत लिन सम्पूर्ण शक्ति परिचालन गर्न प्रधानमन्त्री दाहाललाई सुझाव दिएका थिए। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल बीच शीतल निवासमा छलफल भएको छ। नेपाली कंग्रेस र नेकपा एमाले बीच नयाँ समीकरण बनेपछिको परिस्थितिबारेमा छलफल गर्न प्रधानमन्त्री दाहाल शीतल निवास पुगेका हुन्। प्रधानमन्त्रीले भेटमा पछिल्लो राजनीतिक अवस्थाबारे राष्ट्रपतिसँग छलफल गरेको उनको सचिवालयले जनाएको छ। दुई दलबीच गठबन्धन भए पनि प्रधानमन्त्री दाहालले आफूले राजीनामा नदिने र संसदमा विश्वासको मत सामना गर्ने जानकारी समेत राष्ट्रपति पौडेललाई गराएका छन्।
राष्ट्रपतिको भेट अघि दाहालले एमाले अध्यक्ष केपी ओलीसँग पनि भेटवार्ता गरेका थिए। राष्ट्रपति पौडेलले भने पछिल्लो राजनीतिक घटनाक्रमबारे आफू जानकार रहेको भन्दै दलहरू मिलेर गतिरोध अन्त्य गर्ने विश्वास प्रधानमन्त्री समक्ष राखेको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी ओली बीच बालुवाटारमा भेटवार्ता भएको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेर एमाले दिएको विश्वासको मत फिर्ता लिएको जानकारी दिँदै मार्ग प्रशस्त गर्न सुझाव दिएका हुन्। नेपाली कंग्रेस र नेकपा एमाले बीच सहकार्यको समझदारी भइसकेकाले राजीनामा दिएर मार्ग प्रशस्त गर्नु उपयुक्त हुने सुझाव ओलीले दाहाललाई दिएका हुन्। प्रधानमन्त्री दाहालले भने पार्टीमा छलफल गरेर आवश्यक निर्णय लिने बताएका छन्। 81 गठबन्धन तोडेको भन्दै उनले ओलीप्रति असन्तुष्टि समेत जनाएका छन्। नेपाली कंग्रेसले आम जनताको मुद्दालाई सम्बोधन गर्न एमालेसँग सत्ता सहकार्य गर्ने निर्णय गरेको जनाएको छ। आज बिहान बुढानीलकण्ठमा बसेको पदाधिकारी बैठकले राजनैतिक स्थायित्व, सुशासन र आर्थिक सुधारका लागि एमालेसँग गठबन्धन तयार भएको निष्कर्ष निकालेको हो। सोमबार राति एमाले अध्यक्ष केपी ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन हुने र 1.5 वर्षपछि त्यसको नेतृत्व कंग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्ने सहमतिमा हस्ताक्षर भएको कंग्रेसले स्पष्ट पारेको छ।
सरकार निर्माण गरेर अगाडि बढ्ने र त्यसमा आवश्यकता अनुसार अरू दलहरूलाई पनि समावेश गर्न सक्ने, त्यस कारण यसलाई चाहिँ एउटा राष्ट्रिय सहमतिको सरकारकै नाउँ दिएको छ र त्यसको चाहिँ नेतृत्व ओलीजी र हाम्रो पार्टी सभापति आदरणीय शेरबहादुर देउवाजीले आलो पालो नेतृत्व गर्ने, नेतृत्व चाहिँ कङ्ग्रेस र एमालेकै हुन्छ आलो पालो निर्वाचनसम्म।
संविधानलाई समसामयिक रूपमा संशोधन गर्ने सहमति पनि बनेको कंग्रेसले स्पष्ट पारेको छ। आवश्यकता अनुसार अन्य दललाई पनि सरकारमा ल्याउन छलफल गरेर अगाडि बढ्ने पनि कंग्रेसले जनाएको छ। अस्थिरता लामो समयदेखि देखिएकाले कंग्रेस र एमाले एकै ठाउँमा आउनुपर्ने आवश्यकता देशमा देखिएकाले नयाँ समझदारी बनेको पनि कंग्रेसको भनाइ छ। दुई दलले आर्थिक समस्या समाधान सहित बृहत्तर राष्ट्रिय हितका पक्षमा सहमति गरेको पनि कंग्रेसले स्पष्ट पारेको छ। यसैबीच नेपाली कंग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। बुधबार बिहान 9 बजे बस्ने गरी सभापति शेरबहादुर देउवाले बैठक आह्वान गरेका हुन्। बैठक पार्टी सभापति शेरबहादुर देउवाको निजी निवास बुढानीलकण्ठमा बस्ने भएको छ। बैठकमा नेकपा एमालेसँग गरिएको सहमतिको विषयमा छलफल हुने बताइएको छ। केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी तथा सदस्यलाई बैठकमा बोलाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी अब बन्ने नयाँ गठबन्धनको सरकारमा सहभागी नहुने भएको छ। कंग्रेस र एमाले बीच सत्ता समीकरणका लागि सहमति भएपछि मंगलबार बिहान सिंहदरबारमा बसेको रास्वपाको सचिवालय बैठकले नयाँ गठबन्धनको सरकारमा सहभागी नहुने निर्णय गरेको हो। बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै रास्वपा संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारले अब बन्ने नयाँ सरकारमा आफ्नो पार्टी सहभागी नहुने जानकारी दिएका हुन्।
यो घटना अगाडि बढिसके पछाडि हामीले यो घटनालाई हेर्दाखेरि अब हामी अब बन्ने गठबन्धनमा हामी रहँदैनौँ, हामी सरकारमा जाँदैनौँ, त्यो हाम्रो एकदमै स्पष्ट छ। बाँकी के गर्छौँ भन्ने कुरा चाहिँ अब अहिले सबै एक खालको अनुमान र आधिकारिक केही प्रक्रिया अगाडि नबढिसकेको हुँदा सरकार परिवर्तन गर्ने, सरकार अर्को बन्ने प्रक्रिया अघि बढेपछि हामी स्वाभाविक रूपमा बाहिर निस्कन्छौँ।
कंग्रेस एमालेको नयाँ सरकार गठनको प्रक्रिया अघि बढे लगत्तै रास्वपाका मन्त्रीहरूले राजीनामा दिने निर्णय पनि बैठकले गरेको छ। रास्वपा माओवादी अध्यक्ष दाहाल नेतृत्वको सरकारमा गत फागुन 23 गते सहभागी भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा रास्वपाका 4 मन्त्री छन्। रास्वपाबाट रवि लामिछाने उपप्रधानमन्त्री तथा गृहमन्त्री, डीपी अर्याल श्रम मन्त्री, विराजभक्त श्रेष्ठ युवा तथा खेलकुद र सुमना श्रेष्ठ शिक्षा मन्त्री छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले निश्चित व्यक्तिलाई जोगाउन रातारात सत्ता समीकरणमा फेरबदल हुन लागेको दावी गरेका छन्। आज पार्टीको पदाधिकारी बैठकपछि उनले आफूले भ्रष्टाचारका फाइल खोल्न थालेपछि रातारात सरकार परिवर्तन हुन प्रयत्न भएको बताएका हुन्। सभापति लामिछानेले भ्रष्टाचारका फाइल खोले पनि एक रात पनि टिक्न नसक्ने गरी सरकार बनाउन चलखेल भएको आरोप लगाएका छन्।
ठुला राजनीतिक दलहरू एउटा लोकतन्त्रका लागि पनि के हुन्छ भने प्रतिपक्ष बलियो प्रतिपक्ष सङ्ख्याका हिसाबले हुनुपर्छ भन्ने एउटा सर्वमान्य एउटा सिद्धान्त छ, जसको अवस्था छ। हो, विषम परिस्थितिमा राजनीतिक अवस्थामा चाहिँ एउटा संविधान निर्माण गर्ने अवस्था होला अथवा ठुला राजनीतिक घटनाहरू भए, कुनै स्टेटमा इमर्जेन्सीको कुराहरू आयो, त्यतिखेर सबै राजनीतिक दलहरू मिल्ने त्यसको एउटा प्रक्रिया छ, त्यसको तरिका हुन्छ होला, त्यो हुन्छ होला। आज के सङ्कट आइलाग्यो? सङ्कट के आयो थाहा पाउनु भयो? सायद कुनै मान्छेलाई एकै सेकेन्ड केही सङ्कट आइलाग्यो भने के सङ्कट आउँदै थियो अहिले?
अब हिजो तपाईँले बोल्नुभयो
अहिले सुशासनका लागि केही मानिसहरू पक्राउ परे, के सङ्कट यो? देशलाई आउन लागेको सङ्कट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउन लागेको सङ्कट थियो? कसलाई जोगाउनु खोज्यो यो? कसलाई जोगाउनुको निमित्त यो रातारात परिवर्तन भयो होला? यति पनि बुझ्न सकिँदैन र?
सभापति लामिछानेले एकाएक संविधान जोगाउनु पर्ने चिन्ता कसरी भयो भन्दै प्रश्न समेत गरे। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेपछि कंग्रेस एमालेको बेचैनी बढेको र नयाँ गठबन्धन बनाएको उनको टिप्पणी छ। नेपाली कंग्रेसले पार्टीका पूर्व सभापति गिरिजा प्रसाद कोइरालाको शताब्दी जन्म जयन्तीको अवसरमा ऐतिहासिक फोटो प्रदर्शनी गरेको छ। प्रदर्शनीको शुभारम्भ गर्दै नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले तत्कालीन पार्टी सभापति स्वर्गीय गिरिजा प्रसाद कोइरालाकै कारण देशमा गणतन्त्र आएको बताए। स्वर्गीय कोइराला 2007 सालको क्रान्तिदेखि नेपालको राजनीतिमा क्रियाशील, सक्रिय र जुझारू व्यक्तित्व रहेको उनको भनाइ थियो।
उहाँले चाहिँ नि म त्यस बेला युनिभर्सिटीको इलेक्सन चाहिँ इस्यु भयो, त्यस बेला उहाँले मलाई सपोर्ट गर्नुहुन्थ्यो, तैपनि म हारेको वास्तवमा पहिलो पछि। त्यस कारण चाहिँ नि।
सभापति देउवाले प्रजातन्त्रबाट लडेर गणतन्त्र समेत ल्याउन सफल भएको व्यक्तिका रूपमा चित्रण गरे। नेपाली कंग्रेस केन्द्रीय सूचना सञ्चार तथा प्रचार विभागको आयोजनामा पार्टी केन्द्रीय कार्यालय ललितपुरमा क्रान्तिदेखि शान्तिसम्म नाम दिएर ऐतिहासिक फोटो प्रदर्शनी गरिएको हो। फोटोमा क्रान्तिदेखि शान्तिसम्मको विभिन्न कालखण्डमा गिरिजा प्रसाद कोइरालाको भूमिकालाई अटाइएको छ। फोटो प्रदर्शनीको अलावा क्रान्तिदेखि शान्तिसम्म विषयमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौला र नेकपा एमालेका नेता प्रदीप कुमार गेवालीले विचार राख्ने कार्यक्रम छ। त्यसैगरी समुन्नतिको दोस्रो जग भन्ने शीर्षकमा छलफल काठमाडौँ विश्वविद्यालयका प्राध्यापक डाक्टर अच्युत वाग्ले, हरि शर्मा र मञ्चला झाले अभिव्यक्ति राख्ने जानकारी दिएको छ। कार्यक्रममा फोटो पत्रकारिता जोखिम र अनुभव शीर्षकमा फोटो पत्रकार गोपाल चित्रकार, मिनरत्न बज्राचार्य, विकास रौनियार, चन्द्रशेखर कार्की, प्रकाश माथेमा, विषय विकास कार्की लगायतका फोटो पत्रकारहरूले पनि बोलेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गिरिजा प्रसाद कोइरालाले शान्ति प्रक्रियामा दिएको योगदानको सम्मान गर्न पनि शान्ति प्रक्रियाको बाँकी कामलाई पूरा गर्ने काममा जोड दिएका छन्। कोइरालाको जन्मजयन्तीको अवसर पारेर सानेपामा आयोजित एक कार्यक्रममा उनले सरकार र राजनीतिक दलहरूले शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न ढिलाइ गर्न नहुने बताएका हुन्। शान्ति प्रक्रियालाई पूर्णता दिने विषयलाई राजनीतिक दलहरूले सामान्य रूपमा लिए मुलुकका लागि दुर्भाग्य हुने चेतावनी समेत दिएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका भट्टराईले शान्ति प्रक्रियाको बाँकी काम तत्काल पूरा गर्न पनि दलहरू प्रतिबद्ध भएर लाग्नुपर्ने बताए।
यो शान्ति प्रक्रियालाई टुङ्ग्याउने जुन विषय छ, यसलाई हामीले किन हल्का रूपमा लिएका छौँ, यो मैले चाहिँ अलिक बुझ्न सकिरहेको चाहिँ छैन। त्यति बेला नै उहाँले उहाँसँगको अन्तिम भेट र अन्तिम शब्द म अहिले पनि सम्झन्छु। सायद म अब धेरै समय बाँच्दिनँ, त्यसैले अरू कुरा त मैले सबै बिर्सेँ। शान्ति प्रक्रियाका काम टुङ्ग्याउने जिम्मा तपाईँहरूको हातमा छ है।
नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले राजनीतिक दलहरूले शान्ति प्रक्रियाको बाँकी काम तत्काल पूरा गर्नुपर्ने बताए। सशस्त्र द्वन्द्वकालमा पीडितलाई न्याय दिने कुरामा ढिला नगर्न पनि सरकार र राजनीतिक दललाई उनको आग्रह थियो।
हाम्रो यो नालायकीबाट देशलाई मुक्त गरेन भने यसले भविष्यमा राम्रो देखिँदै दिँदैन। अघि आउँदा आउँदै बाबुरामजीले भन्नुभएको थियो, माओवादीबाट पीडित सेनाका परिवार, प्रहरीका परिवार, यता राज्यबाट पीडित माओवादीका परिवार, अझ त्योभन्दा ठुलो द्वन्द्व पीडित दुईटा बन्दुकको बिचका द्वन्द्व पीडित परिवार, सबैलाई हिजो आयोगले वचन दिनुभएको, तपाईँहरूले न्याय पाउनु। त्यो कुरा हामीले विस्तृत साथीहरूमा लेख्यौँ। आयोगहरू गठन भए, कानुन बन्यो, तर कानुनले सही ठहरिएन, कतिपय कुरा संशोधन गर्नुपर्ने अवस्थामा पुग्यो, अहिलेसम्म त्यो भएको छैन। हामीले आजका दिनमा कमिटमेन्ट गर्नुपर्छ कमिटीमा, हामीले यो द्वन्द्व पीडितलाई न्याय दिने गरिकन हामी अगाडिका दिनमा काम गर्छौँ।
तत्कालीन सभापति तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाको 100औं जन्म जयन्तीको अवसरमा नेपाली कंग्रेसले मंगलबार फोटो प्रदर्शनी र अन्तर्क्रिया कार्यक्रम गरेको हो। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दा आज पनि हेर्दा हेर्दैमा रहेको छ। लामिछानेलाई पदबाट निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा मुद्दा परेको थियो। सो मुद्दाको पेशी असार 4 गतेका लागि तोकिए पनि त्यस दिन हेर्न नमिल्ने भएको थियो। त्यसपछि हेर्दा हेर्दैमा रहेको मुद्दाको सुनवाई सर्वोच्चले आज पनि हेर्दा हेर्दैमा राखेको हो। गृहमन्त्री लामिछाने विरुद्धको उक्त रिटमा कास्की, रूपन्देही र चितवनमा लामिछाने विरुद्ध सहकारी ठगीमा मुद्दा दायर नभएको भनेर महान्यायाधिवक्ता कार्यालयले लेखेको पत्रको कानुनी वैधानिकतामाथि पनि प्रश्न उठाइएको छ। त्यस्तै रिटमा महान्यायाधिवक्ताको कार्यालयले जारी गरेको पत्रले संविधान, फौजदारी कानुन र सहकारीका बचतकर्ताको न्याय प्राप्त गर्ने आधारलाई कमजोर बनाई प्रभावित गराउन सक्ने भन्दै उक्त कार्य उत्प्रेषणको आदेशले बदर गर्न माग गरिएको छ। 61 किलो सुन तस्करी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले 60 जनालाई प्रतिवादी बनाउँदै फेरि काठमाडौँ जिल्ला अदालतमा अर्को मुद्दा दायर गरेको छ। ब्रेक सु र अन्य इलेक्ट्रिक सामानमा राखेर गरिएको सुनकाण्डमा अर्को मुद्दा दायर गरेको हो। यसअघि प्रहरीले 2080 भदौमा पनि 24 जना विरुद्ध मुद्दा दायर गरेको थियो। दुई डिजिटल भुक्तानी प्रदायक कम्पनीहरूलाई समेत प्रतिवादी बनाउँदै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB गरेको अनुसन्धानको आधारमा सरकारी वकिलको कार्यालयले मुद्दा दायर गरेको हो। अभियोग पत्रमा 50 प्रतिवादीलाई 8 अपराधमा सजाय गर्न माग गरिएको छ। उनीहरू विरुद्ध सुन तस्करी, सङ्गठित अपराध, नेपाल राष्ट्र ब्याङ्क ऐन, फौजदारी अपराध संहिता, डिजिटल करेन्सी, हात हतियार खरखाजना, नागरिकता ऐन, राहदानी ऐन, सरकारी कागज, नागरिकता किर्तेमा समेत सजाय हुनुपर्ने माग अभियोग पत्रमा गरिएको छ। विभिन्न डमी कम्पनीका नाममा पैठारी भइआएका मालवस्तुहरूको परीक्षण गर्दा ती मालवस्तुहरूको पाट पूर्जामा भएको सुनको तौल 3194.668 केजी भएको देखिन आएको अभियोग पत्रमा उल्लेख छ। यसरी बरामद भएको अवैध सुनको मूल्य 30 अर्ब 84 करोड 12 लाख 26 हजार 440 रुपैयाँ समेतलाई बिगो दाबी अभियोग पत्रमा गरिएको छ। काठमाडौँ जिल्ला अदालतले पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापालाई थुनामा पठाउन आदेश दिएको छ। जिल्ला अदालतले आज थापालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर उनलाई काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शकुन्तला कार्कीको इजलासले आज पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिएको हो। आदेशमा शरणार्थी प्रकरणमा थापाको संलग्नता नरहेको भन्न नसकिने उल्लेख छ। अदालतको आदेशसँगै थापालाई केन्द्रीय कारागार पठाइएको छ। उनीमाथि नक्कली शरणार्थी बनाउन बिचौलियाको भूमिका खेलेको आरोप छ। यसअघि फरार रहेका उनलाई प्रहरीले गएको शुक्रबार काठमाडौँको बौद्धबाट पक्राउ गरेको थियो। सो प्रकरणमा यसअघि नै एमाले नेता टोपबहादुर रायमाझी सहित 7 जना पूर्वपक्षका लागि थुनामा छन् भने कङ्ग्रेस नेता बालकृष्ण खाँड धरौटीमा रिहा भएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। कङ्ग्रेस एमाले गठबन्धन असंवैधानिक रहेको सत्तारूढ माओवादी केन्द्रको ठहर। प्रधानमन्त्री दाहालले विश्वासको मतको सामना गर्ने।
विश्वासको मत चाहिँ लिने गरी अगाडि बढ्ने कुरामा प्रधानमन्त्रीले धारणा बनाउनु भएको छ।
संविधान संशोधन गर्ने शर्तमा एमालेसँग सत्ता सहकार्य भएको कङ्ग्रेसको प्रत्युक्ति। सरकार राष्ट्रिय सहमतिको बनाउन पहल गर्ने निर्णय।
राष्ट्रिय सहमतिको सरकारकै नाउँ।
राजीनामा गरेर मार्ग प्रशस्त गर्न प्रधानमन्त्रीलाई ओलीको आग्रह। निश्चित व्यक्तिलाई जोगाउन सत्ता समीकरण फेरबदल हुन लागेको गृहमन्त्रीको दावी।
कसलाई जोगाउनको निमित्त यो रातारात परिवर्तन भयो होला, यति पनि बुझ्न सकिँदैन र।
61 किलो सुन तस्करी प्रकरणमा 60 जनालाई प्रतिवादी बनाउँदै अर्को मुद्दा दायर। 30 अर्ब 84 करोड बिगो दावी। नयाँ सरकार गठनको सहमति भएसँगै सेयर बजारमा उत्साह। नेप्से परिसूचक 47 अङ्क बढेर 2100को बिन्दुमा। अब बाँकी खबर। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले संसदमा कानुन निर्माणको विषयले प्राथमिकता पाउन नसकेको गुनासो गरेका छन्।
मंगलबारको राष्ट्रिय सभा बैठकमा उनले संसदमा पेश भएको धेरै विषयहरूमा छलफल गर्न नपाएको कुरा आफूले महसुस गरेको बताएका हुन्। मन्त्री भण्डारीले आगामी दिनमा नीतिगत रूपमा रहेका कतिपय समस्यालाई सम्बोधन गर्नुपर्ने, यथेष्ट कानुन निर्माण गर्नुपर्ने, सरकारको प्राथमिकता नीतिगत रूपमा सुधार गरेर अहिलेका जटिलता फुकाउन आवश्यक रहेको बताएका हुन्।
अहिले मूलभूत रूपमा कानुन निर्माणमा संसदले जुन प्राथमिकता पाउनुपर्ने हो, विभिन्न परिवेश परिस्थितिले यो विषय ओझेल परेको छ। आगामी दिनमा हामीले मूलतः अहिले पनि नीतिगत रूपमा रहेका कतिपय समस्याहरूलाई हामीले सम्बोधन गर्नुपर्ने, यथेष्ट कानुन निर्माण गर्नुपर्ने, सरकारको प्राथमिकता नीतिगत रूपमा सुधार गरेर हामीले अहिलेको जुन जटिलताहरू छन् ती जटिलताहरूलाई फुकाउँदै लगानी मैत्री वातावरण बनाउने, आन्तरिक लगानी बाह्य लगानी बनाउने कुरामा सरकार गम्भीर रहेको कुरा म सम्माननीय अध्यक्षज्यू मार्फत मान्य सदस्यहरूलाई आग्रह गर्न चाहन्छु।
मन्त्री भण्डारीले जटिलता फुकाउँदै लगानी मैत्री वातावरण बनाउने, आन्तरिक र बाह्य लगानी बढाउने कुरामा सरकार गम्भीर रहेको बताए। उनले स्वदेशी उत्पादन वृद्धि गर्न सरकारले विभिन्न कामहरू गरिरहेको पनि जानकारी दिए। राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले समसामयिक विभिन्न विषयहरूमा सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय सभा सदस्य कमला पन्तले वर्षाका कारण पहिरो र डुबानको समस्या भएको भन्दै मुलुकको अवस्थाको बारेमा सभामा जानकारी गराउनु पर्ने बताइन्। उनले राष्ट्रिय सभा अध्यक्षले रुलिङ गर्ने गरे पनि सरकारको जवाफ नआउने गरेको भन्दै एक हप्ताभित्रमा सरकारको जवाफ आउने गरी पुनः रुलिङको माग गरिन्।
अहिले वर्षाको याम, दैवी प्रकोपका धेरै घटनाहरू सुनिएको छ। पहाडमा पहिरो जाने, तराईमा डुबानका कारण जनजीवन अस्तव्यस्त छ। कहाँ के घटना घटेका छन्, के छ अवस्था, मुलुकको अवस्था हामी जान्न चाहन्छौँ भनेर मान्य सदस्यहरूले सधैँ कुरा उठाउनुहुन्छ। जनजीविकाका सवालहरू, जनसरोकारका विषयहरूलाई लिएर सरकारको जवाफ पाइँदैन। सम्माननीय अध्यक्षज्यूले सधैँ रुलिङ गर्नुहुन्छ। अध्यक्ष महोदयको रुलिङ लागू होस्।
राष्ट्रिय सभा सदस्य दुर्गा गुरुङले कर्णाली प्रदेशका जनताप्रति नेपाल सरकार निर्मम भएको आरोप लगाइन्। काठमाडौँले आफूलाई शासक र कर्णालीका जनतालाई रैती ठानेर कर्णालीलाई बजेट व्यवस्था नगरेको उनको भनाइ छ।
कर्णाली प्रदेशप्रति नेपाल सरकार फेरि निर्मम बनेको छ। राज्य एकीकरणको प्रक्रियासँगै केन्द्रीय सत्ताको कर्पोभासमा परेको कर्णाली प्रदेशको दशा अझै उस्तै छ। अझै काठमाडौँले आफूलाई शासक र कर्णालीका जनतालाई फगत रैती ठानेको छ हैन भने कर्णालीलाई खै त विशेष बजेट।
राष्ट्रिय सभा सदस्य नारायण दत्त मिश्रले बुटवल नारायणगढ सडक खण्ड छिटो बनाउनका लागि सरकारलाई रुलिङ गर्नुपर्ने बताए। कैलालीको भजनी टिकापुर र जोशीपुरमा भयावह रूपमा बाढी आउने गरेको भन्दै समयमै सचेत भएर आवश्यक प्रबन्ध मिलाउनु पर्ने उनको माग छ।
कैलाली जिल्लाको भजनी, टिकापुर र जोशीपुर नगरपालिका, जोशीपुर गाउँपालिका, जहाँ सधैँ भयावह रूपमा बाढी आउँछ, समयमै सचेत हौँ, समयमै प्रबन्धहरू मिलाउँ। अब यो दाउन्नेमा यो बुटवलदेखि यो नारायणघाटसम्मको खण्ड, यो अघिल्लो वर्ष पनि मैले यो कुरा गरेका थिएँ, कहिले बन्छ कि बन्दैन यो खण्ड, यो यस्तै हो कि यसलाई बिगारेर भत्काएर मात्र फालिएको छ, 5 घन्टादेखि 9 घन्टासम्म आउन जान लाग्छ। यो सडक खण्डलाई छिटो बनाउनेतिर रुलिङ होस्।
राष्ट्रिय सभा सदस्य भुवन बहादुर सुनारले नेपालका सडक मानव मृत्युको साधन बनिरहेको भन्दै तत्काल सडक सुधार गर्नुपर्ने बताए। ट्राफिक नियमलाई कडाइका साथ पालना गर्नुपर्ने र चालकहरूलाई सचेतना गराउनु पर्ने उनको भनाइ छ।
यस्तो विकराल त भयो, यस्तो चाहिँ यो काली लाग्दो चाहिँ मानव मृत्युको चाहिँ साधन अहिले चाहिँ यातायात बनिरहेको छ र तत्काल सडक सुधार गर्नुपर्ने, ट्राफिक नियमलाई चाहिँ कडाइका साथ पालना गर्नुपर्ने र चालकहरूलाई सचेतना गराउनुपर्छ। नत्र भने यो विकरालले मान्छेलाई चाहिँ सखा पार्ने भयो।
राष्ट्रिय सभा सदस्य सुरेश कुमार आलेले अहिलेको अवस्था पुँजीवादी व्यवस्था भएको भन्दै पुँजीवादी व्यवस्थामा भ्रष्टाचारको अन्त्य नहुने बताए।
यो व्यवस्था जुन छ, यो पुँजीवादी व्यवस्था, यो व्यवस्थामा भ्रष्टाचार अपरिहार्य विषय हो। त्यसैले यो भ्रष्टाचार नहुनको लागि अर्कै व्यवस्थामा जानुपर्ने हुन्छ।
अर्कै एउटा पद्धति हामीले अँगाल्नुपर्ने हुन्छ। त्यतातिर चाहिँ हामी कसैको ध्यान गएको पाइँदैन। यो व्यवस्थामा भ्रष्टाचार नहोस् भनेर भन्नु डुङडुङती गनाउने कुकुर काखमा लिएर मगु बास्न आइदियो हुन्थ्यो भन्ने जस्तै हो। यो सम्भव छैन।
सांसद आलेले भ्रष्टाचार अन्त्य गर्न समाजवादी व्यवस्था ल्याउनु पर्नेमा जोड दिए। समाजवादी व्यवस्थाका बारेमा चिन्तन मनन गर्नुपर्ने उनको भनाइ छ। राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2081 का विभिन्न शीर्षकहरूमध्ये 7वटा मन्त्रालयहरूको विनियोजन शीर्षकहरूमाथिको छलफल भएको छ। बैठकमा संस्कृति, स्वास्थ्य, रक्षा, परराष्ट्र, ऊर्जा, खानेपानी र अर्थ मन्त्रालयसँग सम्बन्धित विनियोजन शीर्षकहरूमाथि पनि छलफल भएको हो। केही राष्ट्रिय सभा सदस्यहरूले भने विकसित पछिल्ला राजनीतिक घटनाक्रममा आफ्नो धारणा पनि राखेका छन्। राष्ट्रिय सभा सदस्य नरबहादुर विष्टले संविधान संशोधनको मुद्दासहित नेपाली कंग्रेस र नेकपा एमाले समीकरण बनाउने हस्ताक्षर भएको भन्दै संविधान संशोधन गर्न सहज नभएको टिप्पणी गरे।
यो देशको संविधानलाई संशोधन गर्ने शर्तसहित नेपालको नेपाली जनताको मौलिक अधिकार, सङ्घीय गणतन्त्र, धर्मनिरपेक्ष समानुपातिक समावेशी संविधानलाई संशोधन गर्ने शर्तसहित समझदारी भयो भन्ने कुरा सुनेका छौँ। हेर्दै जाउँ कहिलेसम्म के के हुन्छ।
राष्ट्रिय सभा सदस्य नारायण दत्त मिश्रले बजेट विनियोजनमा पर्दा पछाडिका मान्छेहरूको रजगज देखिएको भन्दै लगभग उनीहरूले मात्रै पाउँछन् कि अंश कहाँ पुग्छ भनी प्रश्न गरे।
पछिल्लो 10-15 वर्षदेखि बजेटमा बिचौलिया भनौँ या दलाल भनौँ या पर्दा पछाडिका मानिस भनौँ, उनीहरूको रजगज जस्तो छ। के हो, उनीहरू आफै लाभ लिनको लागि हुन् कि लाभको अंश कहाँ कहाँ पुग्छ यो हामी जान्दैनौँ। तर योजना छान्नेदेखि कर निर्धारण र अन्य आम्दानी खर्चका विषयमा उनीहरूको सल्लाहमा ज्यादा काम हुन्छ भन्छन्।
राष्ट्रिय सभा सदस्य तुलसा कुमारी दाहालले सीमा सुरक्षाको विषयमा कूटनीतिक पहल र चुच्चे नक्साभित्रको जमिन प्राप्तिको विषय प्राथमिकतामा नपरेको गुनासो गरिन्।
सीमा सुरक्षाको विषयमा कूटनीतिक पहल, चुच्चे नक्साभित्रको जमिन प्राप्तिको विषय यो प्राथमिकतामा परेको छैन। नेपालले 182 वटा देशमा कूटनीतिक सम्बन्ध कायम स्थापित गरेको छ, तर राष्ट्रिय हितको प्रवर्धनको लागि, आर्थिक सामाजिक रूपान्तरणको लागि विदेशमा रहेका गैर आवासीय नेपालीहरूको ज्ञान, पुँजी र सिपलाई उपयोग गर्नेतर्फ त्यति ध्यान दिएको देखिँदैन।
राष्ट्रिय सभा सदस्य पूजा चौधरीले सरकारले काम भइरहेको र निर्माणका अन्तिम चरणमा रहेका आयोजनाहरूका लागि न्यून बजेट विनियोजन गरेको भन्दै यसो हुँदा समयमै ठेक्का व्यवस्थापन गर्न समस्या देखा परेको गुनासो गरिन्।
यसपालिको बजेट हेर्दा संविधानमा व्यवस्था भएको अधिकारको सूची बमोजिम सङ्घ, प्रदेश र स्थानीय तीनवटै तहबाट मानव संसाधन र भौतिक पूर्वाधार विकासको नीति लिएको देखिँदैन। सरकारले आगामी आर्थिक वर्षका लागि काम भइरहेको र निर्माणको अन्तिम चरणमा रहेका आयोजनाका लागि न्यून बजेट विनियोजन गरेको देखिन्छ, जसले गर्दा समयमै ठेक्का व्यवस्थापन गर्न समस्या हुने गरेको आयोजनाहरूले जनाएका छन्।
कतिपय सांसदहरूले प्रतिनिधि सभाबाट विनियोजन विधेयक पारित भइसकेको भन्दै केवल औपचारिकताका लागि मात्रै आफूहरूले बजेटमाथि धारणा राखेको समेत बताए। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको महाधिवेशनमा पार्टी अध्यक्ष माधव नेपालले प्रस्तुत गरेको राजनीतिक दस्तावेजमा छलफल सुरु भएको छ। काठमाडौँमा चलिरहेको महाधिवेशनको बन्द सत्रमा पार्टी अध्यक्ष नेपालको राजनीतिक प्रतिवेदनमाथि छलफल भइरहेको हो। पार्टीको कार्यक्रम, विधान र सांगठनिक दस्तावेजमा समूह बनाएर छलफलपछि प्रतिनिधिको सुझावसहित अनुमोदन गर्ने पार्टीको तयारी छ। पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले तयार पारेको राजनीतिक प्रतिवेदनमा राष्ट्रिय एकता, सामाजिक सांस्कृतिक पक्ष उल्लेख गरिएका छन्। उक्त प्रतिवेदनमा मुलुकको समसामयिक परिस्थिति, राजनीतिक अवस्था, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति, पार्टीको आगामी कार्य योजना समेत प्रस्तुत गरिएको छ। सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले प्रस्तुत गरेको समाजवादी कार्यक्रम सम्बन्धी प्रतिवेदनमा समाजवादको स्वरूप, आर्थिक रूपान्तरणका साथै वैज्ञानिक समाजवादका विषय छन्। पार्टीका उपाध्यक्ष बेदुराम भूषालको विधान दस्तावेजमा पार्टीका तल्लो तहदेखि माथिल्लो तहसम्म निर्वाचन हुनुपर्ने, सबै कमिटीलाई लोकतान्त्रिक पद्धतिबाट अनुमोदित गराउने विशेषता छ।
यसैगरी महासचिव घनश्याम भूषालले प्रस्तुत गरेको सांगठनिक प्रतिवेदन देशभर पार्टीको संगठनको अवस्था, आगामी योजना तथा कार्यक्रम, सशक्त संगठन निर्माणका विधि, महाधिवेशन केन्द्रित अभियान उल्लेख छन्। पार्टीका नेता राजेन्द्र राई र साध्य बहादुर भण्डारीले पूरक प्रतिवेदन पेश गरेका छन्। प्रतिवेदनमाथि छलफलबाट सुझाव लिई एकीकृत दस्तावेज बनाएर पारित गराउने जिम्मेवारी सहित सम्मानित नेता झलनाथ खनालको नेतृत्वमा अध्यक्ष मण्डल बनाइएको छ। आइतबारदेखि सुरु भएको महाधिवेशनले 299 सदस्यीय कार्य समिति निर्वाचित गर्नेछ। पार्टीको नेतृत्व सहमतिमै चयन गर्ने तयारीमा शीर्ष नेता छन्। सहमति नजुटे विद्युतीय मतदान गर्ने तयारी रहेको छ। प्रस्तावित निर्वाचन आयुक्त कृष्णमान प्रधानको यही असार 20 र 21 गते संसदीय सुनवाई हुने भएको छ। आज सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले प्रधानमाथिको उजुरी र उनको कार्य योजना सहितको सुनवाई गर्ने मिति तय गरेको हो। समितिले संवैधानिक परिषदले सिफारिस गरेका प्रस्तावित प्रधानमाथिको सुनवाई गर्ने सम्बन्धमा छलफल गरी समितिले सचिवालयको तर्फबाट प्रस्तावित असार 20 र 21 गतेको मिति परिमार्जन सहित पारित गरेको हो।
उजुरीको पुष्ट्याइ र औचित्यता स्पष्ट पार्न लगाउने, प्रस्तावित व्यक्तिलाई आमन्त्रण गरी छलफल गर्ने लगायतका कार्य गरी सुनवाई प्रक्रिया सम्पन्न गर्ने विषयका सम्बन्धमा संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जन सहित पारित गरिदिनु हुन अनुरोध गर्छु।
गत असार 2 गते बसेको संवैधानिक परिषद बैठकले रिक्त रहेको निर्वाचन आयुक्त पदमा नेपाल कानून समाजका कार्यकारी निर्देशक प्रधानलाई सो पदका लागि सिफारिस गरेको थियो भने समितिको असार 7 गते बसेको बैठकले उनीमाथि उजुरी आह्वान गर्दै 10 दिने सूचना जारी गरेको थियो। निर्वाचन पर्यवेक्षकको रूपमा समेत काम गरिसकेका प्रस्तावित निर्वाचन आयुक्त प्रधानको नाम संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विद्यालयको गुणस्तर सुधार गर्नका लागि तीन तहकै सरकार र विद्यालय व्यवस्थापन मिलेर काम गर्न जरुरी रहेको बताएकी छन्। 2080 को एसईई परीक्षाको नतिजाका विषयमा कुरा गर्दै उनले विद्यालय शिक्षामा सुधार गरी गुणस्तरीय बनाउँदै उपलब्धिमूलक नतिजा ल्याउनका लागि स्थानीय तह, अभिभावक र विद्यालय व्यवस्थापनले सबैभन्दा पहिला प्रभावकारी काम गर्न आवश्यक रहेको बताएकी हुन्। मन्त्री श्रेष्ठले 52% विद्यार्थीहरू नन ग्रेडिङ एनजी हुनुमा शिक्षा क्षेत्रका कुनै पनि संयन्त्र उम्कने ठाउँ नभएको बताए।
जुन जुन तहको जिम्मेवारी छ त्यो चाहिँ निर्मम भएर लाग्नु पर्यो। प्रदेशको पनि जिम्मेवारी छ, प्रदेशले हटाउन सक्छ राजनीतिमा ओपनली लागेका शिक्षकहरूलाई, त्यस्तै गरेर स्थानीय तहले पनि लाग्नुपर्छ र त्यति मात्रै होइन, विद्यालय व्यवस्थापन पनि लाग्नुपर्छ, अभिभावक पनि लाग्नुपर्छ। यसको जिम्मेवारी एउटा निश्चितलाई मात्र टोकेर उम्किने काम चाहिँ नि कसैले नगरून् भन्ने मेरो हृदयदेखिको, यदि 10 वर्षपछि यही कुराकानी अर्को मन्त्रीसँग नगर्ने हो भने चाहिँ नि सबैजनाले आफ्नो तहमा के गर्नुपर्ने हो, मैले गर्नुपर्ने काम, मेरो जिम्मेवारीको काम गरेको छु कि छैन, यो चाहिँ सोध्नुपर्ने बेला भयो। अहिले पनि उसले उसलाई औँला देखाएर, उसले उसलाई औँला देखाएर उम्किने छुट कसैसँग छैन।
मन्त्री श्रेष्ठले तत्कालको कारणले मात्रै नभएर विगत लामो समयदेखि शिक्षा क्षेत्रमा देखिएको बेथिति र विद्यालयमा राजनीतिकरणको असर यो वर्षको एसईई नतिजामा देखिएको दावी समेत गरिन्। सरकारले विद्यालयको प्रधानाध्यापकको लागि निश्चित सेवा आयोग बनाउने गरी शिक्षा सेवा आयोगको नियमावली परिवर्तन गर्न लागेको पनि उनले जानकारी दिइन्। अर्थ मन्त्रालयले शिक्षा मन्त्रालयलाई दरबन्दी नदिएको अवस्थामा 1900 जनाको दरबन्दी मिलान गर्न बाँकी रहेको मन्त्री श्रेष्ठको भनाइ छ। प्रधानाध्यापक दरबन्दीमा आर्थिक भार पर्ने भएकाले तिनै तहका सरकारले समान रूपमा खर्च गर्ने गरी कमजोर नतिजा ल्याएका विद्यालयहरूमा सक्षम प्रधानाध्यापक नियुक्ति गर्ने पनि उनले बताइन्। विद्यालयहरूले परीक्षाको भन्दा पनि सिकाइको नतिजा राम्रो ल्याउने बनाउन आवश्यक रहेको पनि स्पष्ट पारिन्। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले संघीयता सबैको मेहनत, त्याग र बलिदानले प्राप्त भएको भन्दै यसलाई बलियो बनाउनु पर्नेमा जोड दिएका छन्। सुर्खेतमा आयोजित विश्व ब्याङ्कले वार्षिक रूपमा प्रकाशित गर्ने नेपालको वित्तीय संघीयता अध्ययनको दोस्रो संस्करण 2081 को प्रस्तुतिकरण कार्यक्रममा उनले संघीयता सबैको मेहनत त्यागबाट आएको र संघीयताको निर्माणकर्ता र सहजकर्ता सबै भएको हुनाले पाएको जति स्रोत र साधन छ त्यसलाई वित्तीय अनुशासनमा रहेर खर्च गर्ने क्षमता बढाउनु पर्ने बताएका हुन्। मुख्यमन्त्री कणेलले सङ्घीयता आफैमा राम्रो भए पनि मानसिकतामा केन्द्रीयता हुँदा सङ्घीयता कार्यान्वयनमा जटिलता देखिएको उल्लेख गरे।
खर्च हुन सक्यो भन्ने छ। अब यसमा
सकभर काम हुनुभन्दा पनि त्यसले भोलि समस्या ल्याउँछ भनेर चाहिँ किन गर्ने भन्ने छ।
र बढी जस्तो समस्या।
सङ्घीयता हामी सबैको मेहनत र त्याग र बलिदानले प्राप्त भएको हो। त्यसका सर्जक पनि हामी नै हौँ, त्यसको निर्माणकर्ता पनि हामी नै हौँ।
मुख्यमन्त्री कणेलले नागरिकका समस्या समाधान गर्न सबैभन्दा नजिकको निकायलाई शक्ति, अधिकार, स्रोत र जिम्मेवारी दिनुपर्छ भन्ने मान्यताका साथ वित्तीय सङ्घीयता विकास भएको पनि स्पष्ट पारे। सुरक्षा निगरानीका लागि झापामा लाखौं खर्चिएर जडान गरिएका सीसी क्यामेरा बिग्रिएर प्रयोगविहीन हुन थालेका छन्। सुरक्षाका दृष्टिकोणले संवेदनशील मानिने जिल्लाका मुख्य सडक र चोकहरूमा जडान गरिएका सीसी क्यामेरा चट्याङ, अनियमित विद्युत आपूर्ति, सडक विस्तार र मर्मत सम्भारको अभावले प्रयोगविहीन भएका हुन्। मुख्य सहरका राजमार्गमा जडान गरिएका अधिकांश सीसी क्यामेरा मर्मत सम्भारको अभावमा खिया लागेर कामै नगर्ने अवस्थामा पुगेका हुन्।
एसियन हाइवे भनेर जुन सडक विस्तार भइरहेछ, यो सडक विस्तारको कारणले पहिला जडान गरिएका क्यामेराहरू चाहिँ जुन ठाउँमा जडान गरिएका थिए त्यो सबै त्यहाँको पोलहरू हटाइएको र त्यहाँको क्यामेरा पनि त्यहाँबाट चाहिँ अब निकाल्नु परेको अवस्था छ। अहिले त्यसको फाइबरहरू चाहिँ अहिले नोक्सानी भएको छ। अनि सडकमा रहेका चाहिँ पुराना त्यो रुखहरू, ठुल्ठुला रुखहरू पनि काट्दाखेरि सडक विस्तारकै कारणले काट्दाखेरि चाहिँ त्यसको रुखको हाँगाले लागेर धेरै त्यो क्यामेराहरूको फाइबरहरू चाहिँ क्षति भएको छ।
झापाको काँकडभिट्टा, धुलाबारी, बिर्तामोड, सुरुङ्गा, भद्रपुर, दमक लगायतका स्थानमा जडान गरिएका 548वटा सीसी क्यामेरा मध्ये 175वटा सीसी क्यामेरा लामो समयदेखि बिग्रिएर प्रयोगविहीन अवस्थामा रहेका हुन्। अपराध नियन्त्रण र प्रमाण सङ्कलनको भरपर्दो माध्यमका रूपमा प्रयोग भइरहेका सीसी क्यामेराहरू बिग्रिँदा सुरक्षा चुनौती बढेको छ।
राजमार्गमा राजमार्ग सुधार परियोजना चलिरहेको कारणले गर्दा राजमार्गका सीसीटीभी चाहिँ धेरै जसो चाहिँ बिग्रिएको अथवा तार छुटेको अवस्था छ र त्यसलाई चाहिँ अब तत्काल सबै सुचारू गर्न पनि जटिल छ, किनकि त्यो सडक निर्माणको काम चलिरहेको अवस्था छ। त्यहाँ रुखहरू अब कटान सकिएपछि हामी त्यसलाई पनि त्यही आयोजनाकै सहयोगमा ती सीसी क्यामेराहरूलाई हामी चालु हालतमा ल्याउँछौँ।
सीसीटीभी बिग्रिएको वर्षौं बितिसक्दा पनि यसको मर्मत सम्भार नहुँदा दिनदहाडै चोरी, लुटपाट र डकैतीका घटनाहरू समेत बढ्न थालेका छन्। एसियन हाइवे सडक विस्तारले सीसी क्यामेरामा क्षति भएपछि दुर्घटना गराउनेको पहिचान गर्न समस्या भएको छ। सीसी क्यामेराको दीर्घकालीन व्यवस्थापन कुन स्रोतबाट कसरी गर्ने भन्ने योजना बिना सीसी क्यामेराहरू जडान गरिँदा पनि समस्या उत्पन्न भएको हो। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा, एभिन्युज एट सुखद खबर। किसानहरूका लागि भू तथा जलाधार व्यवस्थापन कार्यालय पर्वतले 67,000 डाले घाँसका बिरुवा वितरण गर्ने भएको छ। कार्यालयको आर्थिक वर्ष 2080-81 को वार्षिक कार्यक्रम अन्तर्गत 60,000 बिरुवाहरू वितरण गर्ने लक्ष्य राखिएको जनाइएको छ। विशेष गरी किसानको मागलाई प्राथमिकता दिएर डाले घाँसका बिरुवा वितरण उत्पादन गरेर वितरण गर्न थालिएको कार्यालयको भनाइ छ।
जनताले अत्यन्तै मन पार्ने राईखन्यु, निमारो, किम्बु हामीले तीन प्रकारका डाले घाँसहरू उत्पादन गरेका चाहिँ छौँ भने स्याङ्जाको नर्सरीमा अलिक बडहर पनि चाहिँ छ। र यसरी चाहिँ हामीले जनतालाई नभई नहुने र जनतालाई चाहिँ अहिले पशुपालक किसानहरू बढ्दै गएको सन्दर्भमा पशुपालक किसानहरूको लागि चाहिँ एउटा आहाराको पनि काम गरोस् र खेर गएका जमिनहरूमा चाहिँ खाली जमिनहरूमा चाहिँ डालीघाँस रोपेर भुसे पहिरो रोकथाममा पनि सघाउ पुग्ने भयो भने अर्कोतर्फ आम्दानीको राम्रो स्रोत हुने भयो। गाईबस्तु बाख्रा पालनबाट चाहिँ किसानले चाहिँ मनज्ञ आम्दानी गर्न सक्नुहुन्छ।
चालु वर्षमा लक्ष्यभन्दा 7,000 बढी कुल 67,000 बिरुवा वितरण गर्ने लक्ष्य राखिएको छ। कार्यालयले डाले घाँस, राइखन्यु, निमारो र किम्बुका बिरुवा निशुल्क रूपमा बिरुवा वितरण गरेको हो। पर्वत लगायत म्याग्दी, बागलुङमा बाँझो जमिनमा घाँसे डाले घाँसको रूपमा राइखन्यु, निमारो बढी मात्रामा लगाउने प्रचलन छ। चालु वर्षमा म्याग्दीबाट 15,000, बागलुङबाट 15,000, स्याङ्जाबाट 15,000 र पर्वतबाट 22,000 गरी 67,000 डाले घाँसका बिरुवा वितरण गरिने कार्यालयको भनाइ छ। अबको पालो heavy news at business. Nepali Congress र नेकपा एमाले बीच नयाँ सरकार गठनको सहमति भएसँगै नेपाली सेयर बजार उकालो लागेको छ। कंग्रेस र एमाले बीच नयाँ सरकार गठन गर्ने सहमति भएसँगै आजको कारोबारमा सेयर बजारमा तीव्र उतार चढाव देखियो। नयाँ सत्ता समीकरण बनेसँगै नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेल अर्थमन्त्री हुने चर्चासँगै सेयर बजारमा उतार चढाव देखिएको हो। मंगलबार सेयर बजार खुलेको 1 मिनेटपछि नेप्से 4% बढेर 20 मिनेटका लागि कारोबार बन्द भएको थियो। 20 मिनेट कारोबार भएर दोस्रो पटक कारोबार खुलेको केही सेकेन्डमा नै 1%ले सेयर कारोबार बढ्दा 40 मिनेटका लागि कारोबार बन्द गर्नु परेको थियो। तर 40 मिनेटपछि खुलेको कारोबारमा भने सोचे जस्तो सेयर बजार उकालो लाग्न सकेन। मंगलबार सेयर बजार उतार चढावका बीच पनि नेप्से परिसूचक 47.04 अङ्क बढेर 2100.43 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 8.94 अङ्कले बढेको छ भने फ्लोर इन्डेक्स 3.35 अङ्क र सेन्सिटिभ फ्लोर इन्डेक्स 3.18 अङ्कले बढेको छ। मंगलबार कारोबारमा आएका 315 कम्पनीको 1,16,45,000 किता सेयर खरिद बिक्रीमा 4 अर्ब 57 करोड 68 लाख 31 हजार रुपैयाँ बराबरमा कारोबार भए। मंगलबार हिमालयन डिस्टिलरीको सेयर मूल्य 8.54% बढेको छ भने समाज लघुवित्तको सेयर मूल्य पनि करिब 7%ले बढेको छ। तर हिमालयन ऊर्जा विकास कम्पनीको सेयर मूल्य भने 6% भन्दा बढीले घटेको छ। आज NRN infrastructure and development bank कम्पनीको 12 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। गुडविल फाइनेन्सको 11 करोडभन्दा बढीको सेयर खरिद बिक्री भएको छ। सर्वोच्च अदालतले नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया रद्द गर्ने सरकारको निर्णयमा तत्कालका लागि रोक लगाएको छ। सरकारले बोर्ड अध्यक्ष छनौट प्रक्रिया रद्द गरेपछि दायर रिटमा सुनवाई गर्दै आज न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासमा अल्पकालीन अन्तरिम आदेश दिएको हो। सर्वोच्चले असार 21 का लागि दुवै पक्षसँग छलफलका लागि बोलाएको छ। त्यतिन्जेलसम्मका लागि अध्यक्ष छनौटको प्रक्रिया रद्द नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। अध्यक्षका लागि सर्ट लिस्टमा परेका 5 जना मध्ये 3 जना अन्तर्वार्तामा अनुपस्थित भएको भन्दै सिफारिस समितिले प्रक्रिया रद्द गर्ने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध सर्ट लिस्टमा परेका सन्तोष नारायण श्रेष्ठले प्रक्रिया रद्द गर्ने कानुनी व्यवस्था नरहेको भन्दै सिफारिस समितिको निर्णय खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सरकारले सोमबार मात्रै बोर्ड अध्यक्ष छनौटका लागि सिफारिस समिति गठन गरेको थियो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलहरूलाई समस्या समाधानका लागि सुझावहरू लिखित रूपमा उपलब्ध गराउन पत्राचार गर्ने निर्णय गरेको छ। आज सहकारी छानबिन विशेष समितिले राष्ट्रिय सहकारी महासंघ, बचत तथा ऋण केन्द्रीय सहकारी संघ र राष्ट्रिय सहकारी बैंक लिमिटेडका पदाधिकारीसँग सहकारी क्षेत्रसँग सम्बन्धित विषयमा लामो समयपछि यस्तो निर्णय गरेको हो। सहकारी क्षेत्रको बचत अपचलन र ठगी तथा बचत फिर्ताको समस्या समाधानमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलहरूलाई समस्या समाधानका लागि सुझावहरू लिखित रूपमा उपलब्ध गराउन पत्राचार गर्ने निर्णय बैठकले गरेको हो।
खास गरी प्रतिनिधि सभाले हामीलाई प्रदान गरेको 4 बुँदे कार्यादेशमा केन्द्रित भएर यो क्षेत्रका समस्याहरू समाधान गर्नका निम्ति सङ्घीय प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राष्ट्रिय राजनीतिक मान्यता प्राप्त दलहरूलाई चाहिँ समस्याको बुझाइ र समाधानका उपायहरू लिखित रूपमा उपलब्ध गराउन हुन, छानबिन विशेष समितिलाई उपलब्ध गराउन हुन पत्राचार गर्ने निर्णय गरेका छौँ।
समितिले सहकारी समस्यालाई जस्ताको तस्तै बुझ्न, तथ्य प्राप्त गर्न, समस्याको प्रवृत्ति विश्लेषण गरी समाधान गर्ने गरी कोसिस जारी रहेको जनाएको छ। सहकारी क्षेत्रको विकास प्रवर्धन र विस्तारसँग राजनीतिक क्षेत्र पनि अभिन्न रूपले जोडिएको भन्दै प्रतिनिधि सभाले अधिकार दिएको 4 बुँदे कार्यादेशमा केन्द्रित भएर सहकारी क्षेत्रका समस्या समाधानका निम्ति राजनीतिक दलहरूसँग सुझाव माग गरिने समितिको भनाइ छ। सहकारी छानबिन समिति छलफलमा सहकारी क्षेत्रका जानकारहरूले सहकारी क्षेत्रमा अहिले देखा परेको सङ्कट र सहकारी क्षेत्रको समस्या समाधान गर्ने बारेमा महत्त्वपूर्ण सुझावहरू दिएका छन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। कंग्रेस एमाले गठबन्धन असंवैधानिक रहेको सत्तारूढ माओवादी केन्द्रको ठहर। प्रधानमन्त्री दाहालले विश्वासको मतको सामना गर्ने।
विश्वासको मत चाहिँ लिने गरी अगाडि बढ्ने कुरामा प्रधानमन्त्रीले धारणा बनाउनु भएको छ।
संविधान संशोधन गर्ने शर्तमा एमालेसँग सत्ता सहकार्य भएको कंग्रेसको प्रत्युक्ति। सरकार राष्ट्रिय सहमतिको बनाउन पहल गर्ने निर्णय।
राष्ट्रिय सहमतिको सरकारकै नाउँ।
राजीनामा गरेर मार्ग प्रशस्त गर्न प्रधानमन्त्रीलाई ओलीको आग्रह। निश्चित व्यक्तिलाई जोगाउन सत्ता समीकरण फेरबदल हुन लागेको गृहमन्त्रीको दावी।
कसलाई जोगाउनको निमित्त यो रातारात परिवर्तन भयो होला, यति पनि सोच्न सकिँदैन र?
61 किलो सुन तस्करी प्रकरणमा 60 जनालाई प्रतिवादी बनाउँदै अर्को मुद्दा दायर। 30 अर्ब 84 करोड बिगो दावी। नयाँ सरकार गठनको सहमति भएसँगै सेयर बजारमा उत्साह। नेप्से परिसूचक 47 अङ्क बढेर 2100को बिन्दुमा। अबको पालो खास खास खबर।
खास खास खबरको साथमा,
राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनको बैठकबाट पारित भई प्रमाणीकरणका लागि पेश भएको सुरक्षण मुद्रण सम्बन्धी विधेयक प्रमाणीकरण गरेका छन्। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम आज उक्त विधेयक प्रमाणीकरण गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। राष्ट्रिय सभाको आजको बैठकले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। दफावार छलफलमा प्राप्त हुने सुझाव विधेयकमा समेट्दै लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक अध्यादेश मार्फत ल्याउनु पर्ने बाध्यात्मक अवस्था रहेकाले विधेयक स्वीकृत भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी ओली पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको 100औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा सहभागी भएका छन्। पूर्व सभापति कोइरालाको शताब्दी जन्म जयन्तीको अवसरमा कंग्रेसले फोटो प्रदर्शनी गरेको हो। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले संक्रमणकालीन न्यायलाई टुङ्ग्याउँदै राजनीतिक स्थायित्वको जगमा आर्थिक विकास र समृद्धि ल्याउन सके मात्रै शान्ति प्रक्रिया साँचो अर्थमा टुङ्गिने बताएका छन्। मंगलबार नेपाली कंग्रेसले आयोजना गरेको कार्यक्रममा उनले अब संक्रमणकालीन न्याय टुङ्ग्याउनु पर्ने कुरा बाँकी रहेकाले सबै राजनीतिक दलहरूको ध्यान सोही कुरामा केन्द्रित रहेको बताएका हुन्। मणिपाल शिक्षण अस्पताललाई नियम विपरीत 20 करोड रुपैयाँ राजस्व छुट दिएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा महानगरपालिकामा छापा मारेको छ। पोखरा महानगरपालिकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मंगलबार छापा मारेको हो। उनीहरूमाथि उजुरीमाथि छानबिन गर्न अख्तियारको टोलीले महानगर कार्यालयमा कागजात नियन्त्रणमा लिएको छ। राष्ट्रिय सभामा नेपाली कंग्रेसकी सांसद कमला पन्तले 500 र 1000को नोटमा प्रतिबन्ध लगाउन माग गरेकी छन्। मंगलबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयकमा विभिन्न मन्त्रालयको शीर्षकमाथिको छलफलमा भाग लिँदै उनले अर्थमन्त्रीले हिम्मत देखाएर भए पनि 500 र 1000को नोट प्रतिबन्ध लगाउनु पर्ने बताएकी हुन्। प्रतिनिधि सभाको सचिवमा पूर्व सचिव सुरेश अधिकारी नियुक्त भएका छन्। आज राष्ट्रपति रामचन्द्र पौडेलले संविधान अनुसार बमोजिम प्रतिनिधि सभाको सचिवमा अधिकारीलाई नियुक्त गरेका हुन्। सभामुख देवराज घिमिरेले पूर्व सचिव अधिकारीलाई प्रतिनिधि सभाको सचिवमा नियुक्त गर्न सिफारिस गरेका थिए।
खास खास खबरको साथमा।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।